सो हे गाइस, सबैजनालाई फेरि पनि स्वागत छ निश्चल खतिवडा भ्लग्सको एउटा नयाँ भ्लगमा। आज चाहिँ डे 101। अब यहाँ अहिले चाहिँ बाहिर मजाको घाम लागिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ सुकुटी सुकाउन राखेको थिएँ, त्यो सुकुटी हिजो पानी परेको भएर खासै सुकेन। अब त्यसैले फेरि त्यो सुकुटी सुकाउनु पऱ्यो। सो मैले चाहिँ यहाँ सुकुटी निकालिसकेको छु। यो चाहिँ फ्रिजमा हालेर चाहिँ चिसचिसो नि भएको छ। अब चिसचिसो भएपछि के काम लाग्छ सुका मैले चाहिँ यो सुकुटीलाई बाहिर राखौँ होइन। के गर्नु पऱ्यो भन्दाखेरि यो चाहिँ त्यो हिजो मजा आएन कि सुकाएको नि के के हाल्नु पऱ्यो। आज त हामीसँग यत्रो यहाँनिर नाङ्लै नाङ्लो छ, एउटा नाङ्लोमा सुकाउनु पऱ्यो। अब यो नाङ्लोमा सुकाइसकेपछि चाहिँ माथि ल्याउनु हुन्न, यो त फेरि भगवान्को गरे जस्तो छ, के के गरे जस्तो छ। कुन नाङ्लोमा गर्ने त हो? एउटा नाङ्लोमा गर्नु, एउटा नाङ्लोमा सुकाउनु पऱ्यो, यो नाङ्लोमा सुकाउनु पऱ्यो। अनि यो नाङ्लो मुन्नै राख्नु पऱ्यो, यसमा हालेर सुकाउनु पऱ्यो ट्याकटुक्क लाएर। अरू भए चाहिँ त्यही हो होइन। म चाहिँ एकदम भगवान्प्रति एकदम विश्वास गर्ने मान्छे हो, त्यही भएर यहाँनिर अब यसो यहाँ हेर्दाखेरि थोरै अबिर केसरी लगाएको देखाएर त्यसैले मैले यसमा हालिनँ। यो चाहिँ हामीले दिनदिनै तपाईँहरूको भात खाँदाखेरि के भात खाने चामल हो, भात खाने चामलले भात त्यो केलाउने गरेको नाङ्लो हो होइन। अब यसको यहाँ अगाडि हाल्यो भने त ऊ होला, यसो यहाँ पछाडि चाहिँ त्यहाँ राखेर सुकाइनु पऱ्यो। र मैले चाहिँ सुकुटी सुकाउन हालिदिइसकेँ। अनि यो प्लेट र थाली चाहिँ थिच्याएकै त्यो प्लास्टिक उड्ला भनेर जुठो सुठो हाल्नु सक्छ नि त चराचुरुङ्गीले भनेर चाहिँ प्लास्टिकले छोपिदिएको छु। अब भित्रतिर जाउँ। निरे आयो कि आएन, निरे आयो कि आएन, फोन 20 चोटि भइसक्यो, फोन गर्दा कोही लागेन यहाँ। गर्न एकचोटि गर्न आउनु चाहिँ फोन गर भनेको जाँदा गर्दा हो भने गर्न। सो होइन यत्रो बेर बसी बाहिरै अब अहिले सर र ट्रक गइरहेको के अरे। सो होइन के कुरा हो भन्दाखेरि अब चाहिँ म त्यहाँको घरबाट निक्लिन थालेको छु। माथि सेकुवा सुकुटी सुकाएको निरो पानी पर्ला जस्तो छ, पानी पायो सुका ल त्यो ए ती उठा ल ल भन्न निरो। अनि त्यसपछि अब म चाहिँ यहाँ हिँड्न थालेको छु होइन। मेरो साथी छ नि आस्तिक दाहाल भन्ने, त्यो साथीको त्यो इपिसीमा साउ, इपिसी र एक्सेस एजुकेसनको साउजीहरू, उनीहरूको चाहिँ के भयो भन्दाखेरि तपाईँहरूको बाइक चाहिँ हिजो घरमा राखेर अरे, घरबाटै बाइक चोरी भएछ। अब कहाँ गएछ के भएछ घटनाक्रम के के भएर छ भनेर हामी चाहिँ विस्तृत रूपले थाहा पाउनलाई अब यहाँ हिँड्न थालेका छौँ होइन। आजकल त यो चोरी पनि धेरै धेरै हुन थाल्यो, तनाव घरबाटै बाइक चोरी भयो अरे, घर अगाडि राखेको ठाउँबाट चोरी भयो अरे। अब अहिले त्यहाँ निक्लौँ, के के भएको रहेछ अहिले त्यसकै मुखबाट सुन्नु नि तपाईँहरू। सो मैले भनेको थिएँ नि म साथीहरूको त्यो बाइक चोरी भयो अरे भनेर केटाहरूलाई भेट्न गएको थिएँ, तर केटाहरू चाहिँ तपाईँहरूको कहाँ गएछन् भन्दाखेरि त्यहाँनिर जिल्ला प्रशासन कार्यालय गएका रहेछन्। अब एकछिनमा भेट्नुपर्ने हुन्छ। अब यो भाइ चाहिँ अब कहिले जाने काठमाडौँ? आज बेलुका 5 बजे चाहिँ यसको यो काठमाडौँ जान्छ फेरि यो। त्यसको कारणले गर्दाखेरि अब हाम्रो गाउँको घरतिर यसो गाउँ यता यता हेर, यहाँ हेर्दा कस्तो त अब हाम्रो गाउँतिर जानुपर्ने हुन्छ। यसलाई टक्क लगाएर एकछिन गाउँ साउँ घुमाएर लिएर आइन्छु। अनि त्यसपछि म फेरि केटाहरू भेटाएर जान्छु। केटाहरू तबसम्म त आइसक्छन् होला जिल्ला प्रशासन कार्यालयबाट। अब केटाहरू आइसक्छन्, त्यसपछि तिनीहरूसँग भेट्नुपर्ने हुन्छ। अहिले चाहिँ घाम पनि मर्ने लागेको छ। यो हेर्नु न फुल, यो फुल पनि घामलेको कारणले गर्दाखेरि होला सबै सुकेर यस्तो मुर्जा छ। अब मैले अहिले पनि भाइलाई भनेको थिएँ, अब अहिले जे भन्दैछु त्यही भन्छु। निलो म जान्छु होइन, पानी पायो भने के गर्नु है माथि। ल अब चाहिँ हामी यहाँबाट हिँडौँ। करेन्ट के गर्ने, करेन्ट किन्ने अहिले उ गर्न दुईवटा नाङ्गो तार लिएन अन्त पागल करेन्ट किनेर के करेन्ट चलाउँछ तैँले के नपकाइकन खान मिल्छ? चाहिँ गाउँ जानुभन्दा अगाडि चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ। गाउँ जानलाई 17 होइन 19 किलोमिटर जति होला। अनि पेट्रोलको हाल्दा चाहिँ निमित्तै छ। सुरुमा पेट्रोल हालौँ, अब तपाईँहरूलाई पेट्रोल पम्प गएर भेटौँला यहाँबाट। अहिले सुरुमा पेट्रोल नै हालियो होइन, ट्याक्क लगाएर यहाँबाट। अब चाहिँ हामी यहाँबाट कहाँ जान्छौँ भनेर तपाईँहरूले देखिहाल्नुहुन्छ। हाम्रो प्लानमा चाहिँ थोरै चेन्ज आएको छ, के चेन्ज हो भनेर म तपाईँहरूलाई अलि अगाडि गएपछि देखाउँछु है त। सो हामी जाने भनेर चाहिँ गाउँ थियौँ होइन, तर हामी गाउँ गएनौँ। हाम्रो चाहिँ चेन्ज इन the plan भयो थोरै। अहिले चाहिँ यता खोलातिर जानुपर्छ भनेर यतातिर खोला नालातिर आएको छौँ। अहिले चाहिँ हामी एक्ज्याक्ट कहाँनिर छौँ भनेर तपाईँले सोध्नुहुन्छ भने हामी चाहिँ अहिले एक्ज्याक्ट सामरी पुल अगाडि छौँ होइन। हेटौँडाबाट यो चाहिँ काठमाडौँ जाने बाटो हो, सामरी पुल भन्छन् यसलाई चाहिँ। अझ यो सुमोहरू गइरहेको भनेर तपाईँको कि काठमाडौँ गइरहेको हो कि पालुङतिर गइरहेको हो। अब यहाँबाट अगाडि जान्छौँ होइन, अगाडि गएपछि भेटौँला कहाँ चाहिँ आउनु थाल्यो हो भनेर होइन। हामी चाहिँ आफ्नो डेस्टिनेसन अब यो काठमाडौँ गइसकेपछि अब यसले खोला नाला भनेको यसो सफा देख्दै देख्दैन, किनभने जे होस् हेटौँडामा चाहिँ एकदमै सफा पानी सफा खोलाहरू छ। आज शनिबारको दिन भयो नि होला, यसलाई मैले यता मुनतिरै लान थालेको थिएँ।
तर आज शनिबारकै दिन भएर होला धेरै भिडकै भिडै भिड, त्यही भएर हामी चाहिँ अलिक अगाडि जाँदैछौँ। अगाडि जाँदा कहाँसम्म पुगिन्छ हेरौँ है त। यहाँ खोलानिर आएको छौँ होइन, त्यहाँनिर पुरै घाम लागिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन।
पानी मुनि गयो अन्डरग्राउन्ड खेल्नु।
अन्डरग्राउन्ड खेल्दा पानी पनि त्यति छैन कान्छा। म आजभन्दा 2-3 दिन अगाडि आएको थिएँ, तपाईँहरूलाई मैले देखाएको थिएँ नि एक्लै आई खोला भनेर। तब त्यो पानी यहाँसम्म थियो, अहिले चाहिँ लास्टै कम भएछ होइन। एकछिन नुहाइ धुवाइ गरौँ अनि यहाँ जानुपर्ने हुन्छ घरतिर। अब यो पनि जान्छ अब अहिले बेलुका 5 बजेको सुमो छ। कस्तो लागिरहेको त अब हिँड्न छोडेर जाँदा रमाइलो लागिरहेको कि बसौँ बसौँ होला भन्छ। बढ्यो खोला, बढ्यो खोला, एक्कासी बढ्यो, कसरी बढ्यो साथीहरू? ट्याक्क लगाएर हाम्रो बाइक चाहिँ यहाँनिर छ। अहिले तपाईँले देख्नु भएको छ लाइन नै थिएन, अहिले चाहिँ 2 लाइन भइसक्यो पेट्रोल नि। यहाँ घाम लागिरह, घाम पनि अब यो डाँडाले छेकिने बेला भइसकेको छ। यसको चाहिँ ट्याक्क लगाएर 5 बजे चाहिँ यो जाने भनेको थियो अङ्कलको साथी, यसो बाको साथीहरूसँग। समय चाहिँ यहीँनिर कति बजी देखाएको घडियातिर समय चाहिँ यहीँनिर 25 भइसकेको छ होइन। अब यसलाई तनाव भइसक्यो अरे। अब यहाँनिरबाट गाडी छुट्यो सुमो जाने। हँ
अनि कति 10 बजी पुग्छ।
के भयो 10 बजी पुगेर? तेरो भोलि हो र कलेज स्कुल बाखेर हो अरे। ल अब चाहिँ हामी यहाँबाट फाइनली निस्किनेछौँ। अब तपाईँहरूलाई अब अलिक त्यहाँ बाहिर रोडा गएर भेटौँला। हेर्नु न पुरै यो पानी आउने बेलासम्म, पानी आउने बेला उहाँ माथिसम्म खोला हुन्छ। ल हेर्नु खरी नै खरी छ। मैले चाहिँ बाइक यहाँ लिएर राखेको छु। अब यहाँ निक्लौँ है त। दाजुभाइ चाहिँ त्यो डाइरेक्ट खोलाबाट आएको छौँ चाहिँ मामा घर होइन। अब मामा घर किन आएको छौँ भन्दाखेरि त्यत्रो त्यहाँनिर क्याम्पा चोरमा चाहिँ शिव पुराण भइरहेछ होइन। अब बुढाबुढीहरू, आमाहरू, बुढा मान्छेहरू सबैजना गइरहन्। आमा नि त्यहाँ जान्छु भोलि बिहान म आउँछु भन्नुभएको थियो। आमा म त्यो लिन आएको दिन पनि आउनु भएन, किन आउनु भएन त? अब यो कुरा आज हामी स्पष्ट रूपमा आमा किन आउनु भएन, आमा आउनु भएन त किन भनेर हामी यसो यहाँ चर्चा गर्न जाँदैछौँ। किन आउनु भएन त भनेर हामी चाहिँ खुलासा गर्न यहाँ यत्रो चुकुलाएर बसेछन्। अब हामी यहाँ जानुपर्छ घर। यसलाई के ढिला भयो? बोल्न राम्रोसँग बोल्छ नि।
ढिला भयो, ढिला छ।
अनि खोइ फोनै आएन तेरो आएको।
आउँछ के त्यो मेरो।
अब यहाँबाट चाहिँ हामी सुना घर जान्छौँ।
यसमा नम्बरै छैन त।
यहाँ अर्को मोबाइल ल्याएको छु नि साथी मैले थाहा। मम्मीको स्कुटर बाहिर छ। अनि म चाहिँ घर फाइनली भर्खर आइपुगेँ होइन। अनि यो चप्पल हेर्दाखेरि आमाको जस्तो छ होइन। यो चप्पल आमा आउनु भएको जस्तो लाग्यो मलाई। माथि गएर हेरौँ होइन के हो कस्तो हो भनेर है त। भयो भने माथि हुने हो है, हो कि होइन भन्ने कुरामा कन्फ्युजन छ। अब हेरौँ है हो कि होइन भनेर। यी घरमा ढोका किन लगाए, घरमा चाबी भित्रबाट किन लगाए, आमा भन्दा किन सुने छैनन् भन्दाखेरि यहाँनिर आइपुगेको रहेछन् हाम्रो आमा।
म गएर आएको।
तपाईँ अस्ति आउने भने मान्छे किन तपाईँ अस्ति आउने हो किन?
अस्ति आउन भनेको मामा माइजू आयो राति 10 8 बजे।
अनि
आउन पाइयो
8 बजे आउने मान्छे 8 बजे आउनु, तपाईँलाई म 6 बजे आउनु, तपाईँ बिहान 6 बजे आउँछु भने तपाईँले है।
भनेको।
अनि 6 बजे तपाईँ यहाँ आयो भयो त बेलुका त कुवा आयो, के को मतलब हुन्छ? तपाईँ 8 बजीसम्म किन बसेको थिएँ? ए हाम्रो मम्मी हजुर सुन्नु नि, हजुर एकछिन बन्द गर्नु न।
ए नगरे मेरो काम गरेर
एकछिन, अह हजुर उ गरे होला होइन, हजुर झुकेर हजुरले आउनुभयो भने झुकेर सिधै शक्ति खोला पुग्यो होला होइन। हजुर नआई घर नआइकन। घरमा चाहिँ हाम्रो यस्तो तनाव छ होइन। के छ भन्दाखेरि हाम्रो आमा चाहिँ अफिसमा को कोसँग निखोजेर आउने थाहा छैन, झगडा गरेर आइरहने छ अफिसमा, के गर्ने थाहा छैन मलाई। अनि अफिसको रिसै घरमा आएर पोख्ने। भर्खर मैले आमालाई भेटिन्छु, मम्मी केही खाजा खाऊँ भने हि फुलेर बसेन, किन फुले हो त? यहाँ गाला पनि यहाँ गाला हेर्नु, यहाँ गाला रातो रातो भएर फुलेर बसेन। अब यहाँ हाम्रो अर्को मान्छे, अब अर्को मान्छे हाम्रो खलकमा इन्टरनेसनल ट्राभल गर्ने कोही छैन, यहीँ इन्टरनेसनल ट्राभल रे। अब हेलो हेलो हेलो, कति बजे त जाने? हँ कति बजे जाने भने त सुन्दैनस्? यो दुईजनाले चाहिँ यहाँ खेलिरहेको थिएँ होइन। के खेलिरहेको थियो भन्दाखेरि बाउन्सिङ बल, बाउन्सिङ बल। ए भेट्यो तिमी किन यसमा जानी जानी कि जानी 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 हो तिमी त। यिनीहरू चाहिँ यहाँ बाउन्सिङ बल खेलिरहन्। यसको चाहिँ जाने अब आज भन्थ्यो, आजबाट क्यान्सल भएर भोलितिर सरेछ होइन। अब यसले फायर खेलिन्छ अरे। के हो तिम्रो कुरा है? हामी चाहिँ अब ट्याक्क लगाएर यहाँनिर के अरे श्री के अरे ओइ हेर्नु नि, लात हाने भिडियोमा खिचिरहेको छु, भिडियोमा आएर झुकेर यसरी यसरी किक गरे हो।
श्री राधिका दासीज्यूको हामी चाहिँ प्रवचन सुन्न जाँदैछौँ होइन। यहाँ मम्मी हुनुहुन्छ, आमा हुनुहुन्छ, नानी चाहिँ बा अगाडि हुनुहुन्छ। अब अलि अगाडि गएर भेटौँ तपाईँहरूलाई त। हामी फाइनल्ली फेरि पनि आइसकेका छौँ होइन। यहाँ चाहिँ मान्छेको भिड अलिकति बढ्या हो कि जस्तो भएको छ। राधिकाजीले त्यहाँबाट ट्याक्क लगाएर प्रवचन दिनु भएको। आज चाहिँ आमालाई लिएर आएको छु मैले, आमा चाहिँ पछाडितिर हुनुहुन्छ होइन। यहाँ चाहिँ दामी एकदम पोजिटिभ भाइब्स आउने कि। म आउनु कारण भनेको यहाँ पोजिटिभ भाइब आउने भएको कारणले मात्र हो होइन। त्यहाँ अगाडि देख्न सक्नुहुन्छ तपाईँले राधिकाजी। यहाँ भक्तहरू हेर्नु, भक्तहरू हेर्नु नि, लड सब भक्तहरू छन् यता चाहिँ। हाम्रो मम्मीहरू चाहिँ कता गइरहेको हो? उता दानवीर कर्ण, दानवीर कर्ण भाइ। त्यहाँ चाहिँ हाम्रो भाइ भेटिसकेका छौँ होइन। ए होइन, भ्लग निश्चल खतिवडा भ्लग सब्सक्राइब गरेर गर। किन हो यो?
छैनस् मलाई। म तारकासुर हो, तारकासुर। यदि मैले चाहे भने आकाशको ताराहरू जमिनमा झार्न सक्छु, समुद्रको भेगलाई चिर्न सक्छु, जमिनलाई उथल पुथल पार्न सक्छु, तर तँसँग बराबरी गर्न, शासकसँग बराबरी गर्नु आयो एउटा फिस्टे।
सो फाइनली हामी चाहिँ शिव पुराण सुनेर पनि घर आइसक्यौँ होइन। समय देख्न सक्नुहुन्छ, समय भने नि 11:30 भइसकेको छ। सो आजलाई यति नै, चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई।